आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युथ युट्युब च्यानलमा। यति बेला म कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी भन्ने ठाउँमा उपस्थित भएको छु र आजको भिडियोमा हजुरहरूलाई सिरोही बाख्राको फार्म देखाउन गइरहेको छु र नेपालमा सिरोही बाख्रा फार्म सञ्चालन गर्दाखेरि कतिको उपयुक्त हुन्छ र सिरोही बाख्रालाई कति पर्छ, यसलाई चाहिँ सुरु गर्नको लागि के के गर्नुपर्छ, कसरी सुरु गर्नुपर्छ र यो सिरोही बाख्रा फार्म सञ्चालन गर्दाखेरि कतिको फाइदा हुन्छ र नेपालमा यो गरेर कतिको उपयुक्त छ, सब कुरा चाहिँ भिडियोमा देखाउन गइरहेको छु। एक वर्ष तपाईँले एउटा बाख्रा पाल्नुभयो भने त्यसलाई कम्तीमा पनि 1 देखि 1.5 लाख पर्छ, कम्तीमा पनि 1.5 लाख पर्छ एउटा चाहिँ बाख्रालाई मात्रै। सोच्न सक्नुहुन्छ यति महँगो पर्ने यो प्रजातिले किन यति महँगो पर्छ, सब कुरा चाहिँ मैले यो भिडियोमा देखाउन गइरहेको छु। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ हजुर हाम्रो कार्यक्रममा।
धन्यवाद सम्पूर्ण दर्शकमा नमस्कार।
हजुरको परिचय?
म अबु कलाम,
अब्दुल कलाम। हजुर हजुर हजुर।
अबु कलाम, हजुर, शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी गाउँ, कपिलवस्तु जिल्लाभित्र पर्छ।
कपिलवस्तु जिल्लाको शुद्धोधन गाउँपालिका वडा नम्बर 3 गुलेरी भन्ने ठाउँमा।
गुलेरी गाउँ, हजुर।
हजुर, यहाँ आएर चाहिँ तपाईँले चाहिँ बाख्रा चाहियो भने चाहिँ कसरी कन्ट्याक्ट गर्नु तपाईँले चाहिँ?
अब यता मोबाइल मेरो नम्बर त्यहाँ दिएको हुन्छ भिडियोमा, अब सम्पर्क नम्बर त्यहाँ राखेको हुन्छ र त्यहाँ फोन गरेर मसित लोकेसन सोध्नुहुन्छ भने म लोकेसन पनि भनिदिन्छु।
हजुर, सम्पर्क नम्बर चाहिँ राखिदिन्छौँ। हजुर हजुर हजुर
अनि लोकेसन अहिले पनि भनिरहेको छु, पूर्वदेखि आउँदाखेरि भैरवा र लुम्बिनी हुँदै लुम्बिनीदेखि 5 किलोमिटर पश्चिम पर्छ मेन हाइवेमा। अनि पश्चिमदेखि आउँदाखेरि गोरसिङ्गिया 4 नम्बर जितपुर हुँदै तौलिया हुँदै तौलियादेखि 13 किलोमिटर पूर्व पर्छ, मेन बाटोमै पर्छ।
हजुर।
या धेरै बिर्सनुहुन्छ भने साथीहरूले मलाई कल गरेर पनि आउँदा सक्नुहुन्छ।
अनि हजुरले चाहिँ यो सिरोही बाख्रा फार्म सञ्चालन गरेर कति वर्ष भयो?
लगभग 14 वर्ष अब खतम हुन लागिरहेछ।
14 वर्ष खतम हुन लाग्यो। हजुरले चाहिँ यो सिरोही बाख्रा चाहिँ किन सञ्चालन गर्नुभयो र कसरी सञ्चालन गर्नुभयो? तपाईँलाई चाहिँ यो सिरोही बाख्रा सञ्चालन गर्ने आइडिया चाहिँ कहाँबाट आयो?
अब यस्तो छ, आइडिया त कहीँबाट त्यस्तो मैले लिएको छैन, तर हेर्दा हेर्दै आइडिया आयो।
हजुर
अनि लोकल र बोयरमा पहिलामा काम गर्दा त्यसमा केही देखिएन, त्यसमा भने जस्तोको दुध आएन, भने जस्तोको मासु आएन, भने जस्तोको त्यो हुर्केन, फाइदा पनि आएन।
हजुर हजुर, फाइदा भएन।
त्यसपछि धेरै ठाउँ मैले घुम्दा अब साथीहरूले कसरी पाल्नुहुन्छ, इन्डियातिर पनि मैले गएँ घुमेँ, त्यहाँ हेर्दाखेरि त लोकल जति एक वर्ष हामीले पालेर 12-14 केजी 15 केजी मासु उत्पादन गर्न सक्छौँ अनि गर्न सक्छौँ भने यसमा एक वर्षमा 70देखि 110 केजीसम्म जिउँदो हुन्छन्। अब त्यसको डबल र 4 गुणा बढी त्यसमा मैले फाइदा देखेँ।
हजुर
मासुमै काम गर्दा एकदम राम्रो हुन्छ, बिउमा काम गर्दा पनि राम्रो छ। त्यस कारणले गर्दा यसमा रोग पनि लाग्दैन अनि बच्चा हुर्काउन यसमा गाह्रो हुँदैन। दुध 2देखि 2.5 लिटरसम्म दुध आउँछ।
हजुर।
त्यो सबै देखेर ल अब ठिक छ, सिरोही नै पालौँ। सिरोही पाल्दा अहिले एकदम राम्रो छ। सबै मैले छोडेर सिरोही पालिरहेको छु। त्यस कारणले गर्दा
भनेपछि लोकल भन्दा चाहिँ 4 गुणा बढी फाइदा दिनुभयो, 4 गुणा बढी चाहिँ मासु हुने भयो।
मासुमा काम गर्दा पनि 4 गुणा बढी अनि बिउमा काम गर्दा पनि 4-5 गुणा बढी यसमा फाइदा हुन्छ।
हजुर, 4-5 गुणा चाहिँ बढी नै हुने भयो।
एकदम मजाको। लोकल त अब जति पाले पनि त्यही 15-16 केजी भन्दा बढी जाँदै जान्नन्। यिनी जति पाले पनि एकदम ठुल्ठुलो हुने खालको हुन्छ नि।
हजुर।
त्यस कारणले गर्दा
अनि यो हजुरले चाहिँ यो सुरुमा चाहिँ कसरी सञ्चालन, कतिमा सञ्चालन गर्नुभयो, कति लगानीमा?
सुरुमा मैले 45देखि 50वटासम्ममा मैले सुरु गरेँ, तर त्यस्तो त गर्नु हुँदैन, मलाई थाहा धेरै थिएन।
हजुर
यो बढीमा 15देखि 25वटा मात्रै सुरु गर्दा हुन्छ। अनि राम्रो स्याहार सुहार छ भने एकदम राम्रो हुन्छ यो बाख्रा।
हजुर।
र यो बाख्रा धेरै 100-200वटा पाल्ने बाख्रा होइन, तुरन्तै किन्ने 100-200वटा होइन, त्यस्तो हुँदैन। यो बाख्रा 5देखि 25को बिचमा सुरु गर्नुहुन्छ भने एकदम राम्रो हो।
हजुरले सुरुमा चाहिँ 50वटा बाख्राबाट सुरु गर्नुभयो पुरै?
45देखि 50, त्यसमा सिस्टमले मैले ल्याएको हो, सानो पाठी ल्याएको हो, पाठी प्रेग्नेन्ट खाल हुने ल्याएको हो र बच्चासहितको माउ पनि ल्याएको हो, दोस्रो तेस्रो बेते प्रेग्नेन्ट माउ पनि ल्याएको हो।
हजुर हजुर हजुर
त्यसमा के हुन्छ भने अब मैले पाठी मात्रै ल्याएँ भने कमसेकम 2 वर्ष वेट गर्नुपर्छ, 15-16 महिना वेट गर्नुपर्छ।
हजुर।
यो कुरो म पहिला लोकल र बोयर पालेर सिकेको थिएँ होइन। अनि मैले किन त्यस्तो ल्याएँ भने 6-7 महिनामा मेरो इन्कम सुरु हुन्छ। अब जुन मैले बच्चासहितको माउ ल्याएको थिएँ त्यो 3 महिनापछि मेरो बेच्न लायक सुरु भएको थियो। त्यो बेचेर मेरो दानाको पैसा सबै निस्केको थियो। र जब त्यो बेच्न लायक भयो, जुन प्रेग्नेन्ट माउ मैले ल्याएको थिएँ त्यति बेला त्यो बच्चा दिइसकेको थियो। जब त्यति बेला त्यो बच्चा दिइसकेको, जुन सानो पाठी ल्याएको थिएँ त्यति बेला त्यो बोका लिएको थियो। त्यो बोका लिएको र बच्चासहित जुन मैले माउ ल्याएको थिएँ त्यो सँगै बोका लिएछन्। फेरि अर्कोचोटि मलाई धाउ भएन, परेसान भएन। अनि यो कहाँबाट दाना ल्याउँछु, कहाँबाट सबै एडजस्ट गर्छु, त्यही बाख्राबाट मैले एडजस्ट गर्न सुरु गरेँ अनि मलाई केही दिक्कत भएन। साथीहरूले मैले त्यही भन्न चाहन्छु, यदि 10वटा 5वटा पाल्न छ भने, 25वटासम्म पाल्न छ भने, 2वटा 4वटा पाल्न छ भने होइन, ठुलो एकदम नराख्नुहोस्, ठुलो पनि राख्नुहोस्, सानो पनि राख्नुहोस्, मझौलो पनि राख्नुहोस्, मिक्स गरेर राख्नुहुन्छ भने तपाईँले केही गाह्रो हुँदैन बाख्रा पाल्नलाई। अनि नेपालमा साथीहरूले कहाँ परेसान भए, बाख्रा किन बन्द भयो, भैँसी गाई किन बन्द भयो, सिस्टमले साथीहरूले गर्न सक्नु भएन, त्यो कसैले भनिदिएन पनि, अरू साथीहरू सल्लाह पनि दिएन।
हजुर,
यो मैले आफै आइडिया सिकेको हो।
आइडिया भएन। हजुर
अनि यो आइडिया सिकेको साथीहरूले मैले के भन्न चाहन्छु, धेरै एकैचोटि नलानुहोस्, 2-4वटा 10वटाबाट सुरु गर्नुहोस्, तर सिस्टमले साना ठुला मिक्स गरेर राख्नुहोस्।
हजुर।
त्यस कारणले गर्दा यस्ता पाल्दाखेरि मेरो परेसानी र सिस्टम सबै राम्रो हुँदै गएको छ।
भनेपछि तपाईँले चाहिँ पहिले बाख्रा पालन सञ्चालन गरिरहेको भएर, बाख्रा पालन गरिरहेको भएर चाहिँ तपाईँलाई यति अनुभव थियो, त्यो कारणले चाहिँ तपाईँलाई अलिकति सजिलो भयो, अलिकति भन्दा बहुत सजिलो भयो।
एकदम एकदम बहुत सजिलो हो, घाटा त लाग्यो तर अनुभव एकदम राम्रो बिटोलेँ मैले।
हजुर, एकदम। पहिला बाख्रा फार्म के अरे बाख्रा लोकल बाख्रा पाल्दा चाहिँ बहुत घाटा भएको थियो।
एकदम घाटा भयो।
हजुर
अनि रोग कुनै आयो भने झ्याप्पै मरिदिने, एकैचोटि 2-4 10वटा मरिदिने।
हजुर।
अनि बोयर त्यसपछि धेरै मार्केट त्यसको थियो बोयरको, त्यो पालेँ, त्यसमा भने जस्तोको भएन।
भने जस्तो केही भएन,
साथीहरूले त अझै पाल्नुहुन्छ तर त्यसमा भने जस्तो भएन, तर सिरोही भने जस्तो भन्दा धेरै भएको छ,
भने जस्तो भन्दा एकदमै धेरै भएको छ, एकदम राम्रो एकदम।
एकदम मजाको भइरहेछ। हजुर हजुर।
अनि सुरुमा तपाईँले कति लगानी गर्नुभयो?
अब सुरुमा त धेरै मैले लगानी गरेको थिएँ यो सब बनाउनलाई, तर अब साथीहरूले मैले के भन्छु, यस्ता बनाउनु हुँदैन, थोरै नर्मल बनाउनुहोस्, राम्रो बनाउनुहोस्।
हजुर,
बाख्राले यो खोज्दैन मलाई टाइल भएको घर चाहियो, बाख्राले यो खोज्दैन मलाई एकदम राम्रो चाहिँदैन, जस्तो पनि तपाईँ राख्नुहोस् तर पेटभरि खाना दिनुहोस्।
पेटभरि खाना दिनु पऱ्यो।
पेटभरि खाना दिन सक्नुहुन्छ भने बाख्रा जहाँ पनि हुर्कन सक्छ।
हजुर,
यो बाख्रामा रोग प्रायः लाग्दैन।
भन्नाले कि तपाईँले जतिवटा बाख्रालाई पेटभरि खाना दिन सक्नुहुन्छ त्यतिवटा मात्रै पाल्नुहोस्।
एकदमै होस्,
तपाईँले आफूले चाहिँ सक्ने भन्दा चाहिँ बढी नपाल्नुहोस्, त्यस्तो गर्दाखेरि चाहिँ घाटा हुने भएन।
एकदम होस् होस्। हजुर, यदि राम्रो पैसा कमाउन छ भने बढीमा धेरै चाहिँदैन, 3-4 लाखले एकदम मजाले पुग्छ।
हजुर,
3-4 लाख यदि छ भने दुईजनाले साउदी कतार मलेसिया टिक्न सक्दैनन्। यो कुरो एकदम साथीहरूले विचार गर्नु पर्यो।
भनेपछि 3-4 लाख लगानी हाल्ने भने तपाईँले साउदी कतार जान पर्ने खाडी।
जान पर्दैन, जान एक दुईजना बरु ज्याला पनि पाउँछन् डेली।
हजुर हजुर, उहाँ जानुभन्दा बढी, उहाँको भन्दा बढी आम्दानी यहीँ गर्नुहुन्छ।
अब साउदी कतार जानुहुन्छ भने एजेन्टलाई दिनुपर्छ पैसा, तपाईँको हातबाट गयो।
हजुर हजुर,
तर यहाँ त तपाईँले जुन बाख्रा पाल्नुहुन्छ तपाईँको लगानी तपाईँकै घरमा तपाईँको आँखा अगाडि हुन्छ,
आँखा अगाडि हुन्छ, जति जसरी त्यो पाले पनि, जस्तो जे खुवाए पनि आफ्नै अगाडि हुन्छ।
आफ्नै अगाडि हुन्छ। तपाईँ ढुक भएर ओहो मेरो लगानी यहीँ छ।
हजुर हजुर,
तर विदेश जानको लागि तपाईँ 2 लाख 4 लाख लगाउनुहुन्छ, त्यो भरोसै हुँदैन। मेरो मेडिकल फेल हुन्छ के हुन्छ, पैसा कमाउन सक्छु सक्दैन, यो त तपाईँको आँखा अगाडि नै हुन्छ।
भरोसा मेन। हजुर हजुर
मैले विदेश जान साथीहरूलाई के भन्न चाहिरहेको छु, विदेश नगएर आफ्नै स्वदेशमा काम गर्नुहोस्, राम्रो गर्नुहोस्, धेरै देखाउनु परेन, थोरै देखाउनु, राम्रो देखाउनुहोस्।
हजुर हजुर, जे गर्नु आफ्नो देशमा गर्नु, जति पसिना बगाउने आफ्नो देशमा बगाउने।
एकदम आफ्नो देशमा पकाउनुहोस्, राम्रो गर्नुहोस्, थोरै गर्नुहोस्।
हजुर, सही भन्नुभयो तपाईँले चाहिँ एकदम। यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझ्यो। अनि यो बाख्रालाई चाहिँ पाल्नभन्दा अगाडि चाहिँ के कुरा जान्नुपर्छ यो खानाको बारेमा, यसलाई रोगहरू कस्तो लाग्छन्, हुर्काउनको लागि के के गर्नुपर्छ, दाना पानी कस्तो दिनुपर्छ, यो बारेमा भनिदिनु न हल्का।
अब यस्तो छ, साथीहरूले धेरै के भन्नुहुन्छ, पहिला बाख्रा पाल्नलाई या कुनै पनि काम गर्नलाई अनुभव चाहिन्छ, त्यो म पनि मान्छु।
हजुर हजुर हजुर
तर बाख्रा यस्तो प्राणी हो, बाख्राले तपाईँले आफै सिकाउँछ, बाख्रासित सिक्ने होइन, बाख्राले तपाईँले आफै मास्टर बनाउँछ।
हजुर
अब उसले बिमार छ भने उसले खाना छोडिदिन्छ, तपाईँले तुरन्त उसको स्याहार सुहार गर्नुपर्छ जो पालेको हुन्छ।
हजुर
बाख्राले चिसो लाग्यो भने रौँ फुलाएको हुन्छ, तपाईँले तुरन्त ट्रिटमेन्ट गर्नु पर्यो।
हजुर
उसले तपाईँले आफै सिकाउँछ। त्यो सिक्नको लागि तपाईँले बाख्रा सुरु गर्नुहोस्, कुनै पनि काम गर्नको लागि पहिला स्टार्टिङ गर्नुहोस्, नडराउनुहोस्।
हजुर, पहिला, हजुर, पहिला लोकलबाट सुरु गर्नु, त्यसपछि।
नडराएर काम सुरु गर्नुहुन्छ भने लोकलबाट होइन, यहीबाट सुरु गर्नुहोस्। यही बाख्राले तपाईँले सबै एक्सपिरियन्स दिँदै गरेको हुन्छ, होइन कहीँ सिक्न जान परेन।
हजुर,
यो फाल्तुमा यो साथीहरूले के भन्नुहुन्छ, तालिम गर्नुपर्छ।
अनि मैले भन्न हजुर,
तालिम त यसैले तपाईँले दिइरहेछ, उल्टै तालिम दिएर।
यसैले उल्टै तालिम दिइरहेको तपाईँले।
म त धेरै तालिम गरेको छु, त्यो तालिम एकदम बेकार हो। साथीहरूले भन्नुहुन्छ बोका बाँधेर राख्नुपर्छ, बोका बाँधेर राख्ने नै होइन। नेपालको या जुनसुकै दुनियाँको बाख्रा 85% बाख्रा बोका खोज्ने बेलामा तपाईँले थाहै हुँदैन, बोकाले थाहा हुन्छ।
हजुर,
तर धेरै भेटनेरीका साथीहरूले के भन्नुहुन्छ, होइन बोका बाँधेर राख्नुपर्छ, होइन त्यहाँको माहौल कस्तो छ त्यस्तो तपाईँले त्यस्तै गर्नुहोस्। अब धेरै साथीहरूले के भन्नुहुन्छ, अब बाख्राको खोर सबै खुल्ला राख्नुपर्छ, खुल्ला राख्यो भने माघ महिनामा त मेरो बाख्रा त मरिहाल्छ, को आउँछ बचाउन?
जाडो भएर।
या जुनसुकै कृषि काम गर्ने साथीहरू त्यहाँको माहौल कस्तो छ त्यो माहौल बुझेर काम गर्नुहोस्।
मैले भन्न खोजेको कि सिरोही बाख्रा चाहिँ पाल्दाखेरि सुरुमा चाहिँ जति अब कहिले पनि बाख्रै पालन नगरेको मान्छेले चाहिँ गर्दाखेरि गाह्रो हुन्छ, किनकि यसमा चाहिँ लगानी बढी लाग्छ।
हजुर,
तर चाहिँ यो लोकलको बाख्राहरू त अलिक सस्तो हुने भयो, अनि त्यो चाहिँ एक दुईवटा अब केही भइहाले पनि त्यति फरक पर्ने भएन। यसमा चाहिँ एउटा मऱ्यो भने पनि त एकदमै लस हुन्छ नि त। त्यो कारणले चाहिँ लोकलबाट सुरु गर्दाखेरि अनुभवको लागि मात्रै भन्नु,
लोकलमा जति मृत्युदर बढी हुन्छ यसमा हुँदैन, यो मर्दैन प्रायः।
त्यो चाहिँ यो चाहिँ मर्दैन।
अब लेखेको कुरो कसैले मेटाउन सक्दैन होइन, इनकेस एक्सिडेन्ट भयो भने त्यसले कसैले थाहा हुँदैन, तर प्रायः यसमा रोग लाग्दैन।
हजुर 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 हजुर, रोग लाग्दैन एकदमै।
यसैबाट सुरु गर्दा हुन्छ, लोकलमा नगए हुन्छ, टाइम मात्रै बर्बाद गर्ने हो लोकल पालेपछि।
यसमा चाहिँ त्यो चाहिँ अब त्यति इन्कम पनि दिँदैन, मान्छेले त्यति जानकारी नभएर हो जस्तो लाग्यो आज चाहिँ तपाईँको फार्म आएपछि। सिरोही बाख्रालाई चाहिँ देखिने चाहिँ रोगहरू कुन कुन हुन्?
अब यस्तो छ, सिरोही बाख्रामा देख्ने रोगहरू होइन, लक्षणहरू हामीले देख्ने हो, हेर्ने हो।
हजुर
प्रायः यसमा मौसम अनुसार भाइरल इन्फेक्सन हुनसक्छ, जस्तो झ्याप्पै गर्मी भइदियो, झ्याप्पै चिसो त्यही दिन भइदियो होइन, रातिमा चिसो दिनमा गर्मी, त्यस्तो बेलामा यिनलाई छेरौटे हुनसक्छ, त्यस्तो बेलामा यिनले सिगान फ्याँक्छन्, त्यस्तो बेलामा ज्वरो पनि आउन सक्छ।
हजुर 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 हजुर
त्यस्तो बेलामा हामीले डराउनु हुँदैन, त्यो भाइरल इन्फेक्सन हो, त्यो रोग होइन, त्यसको तुरन्तै हामीले ट्रिटमेन्ट गर्नुपर्छ।
हजुर, ट्रिटमेन्ट गर्नु।
आफूलाई थाहा छ भने ठिक छ, थाहा छैन भने अब भेटनरी डाक्टरसित सरसल्लाह गरेर इन्फेक्सन हो, प्रायः यसमा रोग लाग्दैन,
त्यो चाहिँ रोग होइन, त्यो चाहिँ इन्फेक्सन मात्रै हो। हजुर, मैले चाहिँ भन्न खोजेको कि इन्फेक्सन त त्यो नर्मली लाग्ने भयो सबैलाई, तर चाहिँ रोगहरू लाग्छ कि नै त्यो तपाईँलाई थाहा पाउनु भएन अहिलेसम्म रोग लागेको?
रोगहरू प्रायः लाग्दैन एकदम। यसमा के हुन्छ, प्रायः रोग लाग्दैन, त्यही धेरै भनेको छेरौटे, धेरै भनेको छेरौटे नै हो।
छेरौटी।
त्यो टाइममा यदि तपाईँले जुकाको औषधि खुवाउनुहुन्छ भने त्यसमा लाग्न सक्छ।
हजुर, भनेपछि त्यति रोगमा पनि टेन्सन हुँदैन। अनि खानापिना चाहिँ कस्तो खाइने, कतिको खान्छन्, के खान्छन्?
अब खानापिना भनेको मेरो घरमा सुक्खा गहुँको भुसा, त्यसैमा अब तोरीको पिना, अनि गहुँको दरेको पिठो, अनि यदि जौ छ भने जौ हालिदिने त्यसैमा, अनि भेली र बिरेनुन एकैमा हामी मलिदिन्छौँ, मलेपछि दिन्छौँ यहाँ।
हजुर हजुर
अनि एक टाइम हामीले घाँस दिन्छौँ, किनभने यो मधेस इलाका हो, मधेस इलाकामा घाँस हुँदैन प्रायः, छाडा हुन्छ।
हजुर हजुर
छाडामा कसैले अब या त तारबार गर्नु पर्यो, तारबार भएको ठाउँमा घाँस हुन्छ। सबभन्दा राम्रो त गहुँको भुसा होइन घाँस, या त डाले घाँस या त घाँस दिनुहोस्, त्यो सबभन्दा राम्रो हो।
हजुर
तर त्यो मैले दिन सकेको छैन, तर पनि यहाँ पालेको छु।
हजुर
नेपालको एक नम्बर क्वालिटी मैले यहाँबाट उत्पादन गरिरहेको
हजुर, घाँस भयो भने एकदमै राम्रो भयो, भएन भने पनि पाल्न सकिन्छ लगभग मजाले।
छु। एकदम मजा मजा। यो त जहाँ पनि हिमाल तराई पहाड जहाँ पनि पाल्न सकिन्छ।
हजुर, आलु जस्तै जहाँ पनि पाइने।
हो,
यो चाहिँ अब पाल्न पनि एकदमै सजिलो, तर बाख्रा घाँस भयो भने चाहिँ चाँडै मोटाउने हुन्छ कि कस्तो हुन्छ खासमा चाहिँ?
चाँडै मोटाउँछ, चाँडै ठुलो हुन्छ, सब कुरो त फरक हुन्छ।
ए, बहुत चाँडै हुन्छ सब कुरा चाहिँ।
मेरै बाख्रा फार्मबाट धेरै साथीहरू, जति पहाडको साथीहरूले, पहाडमा पाल्ने बाख्रा फार्मका साथीहरूले या किसान साथीहरूले जति पुऱ्याउन सक्नुभएको छ कि मधेसमा त्यति भएको छैन।
हजुर
किनभने मधेसमा या त घाँस दिन पर्यो, घाँस जोसित छ भने फेरि राम्रो छ। मेरो फार्मभन्दा धेरै राम्रो बनाउनु भएको छ। जतिखेर पनि पशु किन्दाखेरि जहाँ कम स्याहार सुहार भएको ठाउँबाट पशु किन्नुपर्छ। मेरो घरमा कम स्याहार सुहार छ, अरूको घरमा जान्छन् भने मेरो बाख्रा झ्याप्पै बढिहाल्छन्।
हजुर, सही भन्नुभयो। त यो लोगी चाहिँ मलाई एकदम मन पर्यो।
प्लस पोइन्ट त्यो, यो एउटा प्लस पोइन्ट हो है।
जहाँ चाहिँ अब खाना एकदम खाना राम्रोसँग खाना पाएन, त्यो चाहिँ अब त्यो बाख्रा अलिकति खाना पाउने, अलिकति स्याहार सुसार बढी पाउने ठाउँमा गयो भने त्यो एक्कासी चेन्ज देखिहाल्छ, उतिखेर हप्ता दिनमै देखिन्छ। अनि त्यो त्यहाँ चाहिँ अब फाइदा पनि हुन्छ।
हजुर हजुर, त्यो मेरो एकदम प्लस पोइन्ट हो है।
हजुर हजुर, एकदम ठिक भन्नुभयो यो कुरा चाहिँ। अनि चाहिँ यो हुन्छ नि अब हाम्रो चाहिँ भिडियोहरू धेरै युवाहरूले हेर्नुहुन्छ, उहाँ चाहिँ जो चाहिँ खाडीमा हुनुहुन्छ एकदम दुःख पाउनु भएको छ, 30-40 हजारको लागि एकदम मिहिनेत गर्नुहुन्छ, 10 देखि 12 घन्टा काम गर्नुहुन्छ। उहाँले चाहिँ अब चाहिँ बाख्राको बारेमा सपोज कि मानौँ कि उहाँलाई बाख्राको बारेमा केही पनि थाहा छैन, उहाँले चाहिँ सञ्चालन गर्न चाहनुभयो र नेपालमा आएर चाहिँ अब मैले जस कुनै पनि हालतमा अब म विदेश बस्न सक्दिनँ, अब नेपालमा आएर जे गर्छु नेपालमै गर्छु भनेर चाहिँ बाख्रा पालन सञ्चालन गर्न चाहनुभयो भने चाहिँ के कुरा थाहा हुनुपर्छ उहाँलाई?
अब यस्तो छ, दुईवटा कुरो मैले भन्छु। हजुरले एउटा क्वेसन सोध्नुभयो, दुईवटा एन्सर मैले दिइरहेको छु है।
हजुर
सबभन्दा पहिला त किसान साथीहरूले यहाँ नेपालमा भएका जति पनि नागरिक हुनुहुन्छ सबै किसानकै छोरा हुन्, चाहे खाडी मुलुकमा बस्नुभएको छ, चाहे यहाँ नेपालमा बस्नुभएको छ।
हजुर हजुर हजुर
मलाई धेरै साथीहरूले फोन गर्नुभएको थियो पहिला, अहिले पनि गर्नुहुन्छ। धेरै साथीहरूले विदेशबाट आएर यहाँ मैले सञ्चालन गराइदिएको हो बाख्रा, अनि अहिले पनि सुरु गरिराख्नु भएको छ, एकदम राम्रो छ उहाँहरूको। अनि साथीहरूले सिक्नुपर्ने कुरो जुन हुन्छ त्यो प्रायः हामीले सबभन्दा पहिला के ख्याल गर्नुपर्छ, बाख्रा कस्तो छ, क्वालिटी कस्तो छ, मैले यो बाख्रा पाल्न सक्छु कि सक्दैन होइन, त्यो ख्याल गरे भने बाख्राको केही अरू सिक्न पर्दैन।
हजुर,
राम्रो छ भने त्यो बाख्रा जहाँ पनि पाल्न सक्छ त्यो साथीहरूले, विदेशभन्दा एकदम राम्रो। यहाँ 5वटा यदि पाल्न सक्नुहुन्छ भने 5वटा माउ एउटा बोका वर्षको धेरै राम्रो पैसा कमाउन सक्नुहुन्छ, धेरै राम्रो।
धेरै राम्रो। खाडीभन्दा चाहिँ कति जति कति गुणा?
खाडीभन्दा लगभग 1.5 गुणा, खाडीमा 3 लाख मात्रै हो लेबरको है, खाना खाएर 3 देखि 3.5 लाख मात्रै हो। त्योभन्दा राम्रो यहाँ वर्षको मैले कुरो गरिरहेको छु है।
वर्षको वर्षको 3 लाख, त्योभन्दा डबल 1.5 गुणा।
म 1.5 गुणा 2 गुणा त्यहाँ यहाँ मजाले 5वटा पालेर, त्यो मेरो ग्यारेन्टी हो। अनि नेपालमा भएको धेरै साथीहरूले, डाक्टर पढेका भेटनरी डाक्टर साथीहरूले मलाई फोन गर्नुहुन्छ, कलम सर यो बाख्रा यसो यसो भएको छ, के औषधि गरौँ?
हजुर हजुर
त्यो ग्यारेन्टीका साथ मैले भन्छु। अब भगवान् यदि समातेन भने जुन औषधि मैले भनिदिन्छु त्यो ठिक हुन्छ लगभग लगभग।
हजुर हजुर
त्यो किन भयो, म पढेको छैन है, त्यो गर्दा गर्दा एक्सपिरियन्स भएको हो।
हजुर
धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ, 200 बाख्रा पाल्ने साथीहरूले फोन गर्नुहुन्छ, 2टा बाख्रा पाल्ने साथीहरूले फोन गर्नुहुन्छ। मैले भन्छु एक्सपिरियन्स मात्रै हो मेरो, म पढेको छैन।
म पढेको छैन।
त्यस्तो मैले भनिदिन्छु भने लगभग लगभग ठिक हुन्छ। त्यो साथीहरूले नडराउनु पर्ने कुरो हो, आफै बाख्राले सिकाइदिन्छ, त्यो आफै सिक्नुहुन्छ साथीहरू। यदि केही छैन भने मबाट के हेल्प हुनसक्छ, म सधैँ तयार छु।
हजुर, तपाईँले चाहिँ हाम्रो युवाहरूलाई हेल्प गर्नु भयो। अब नेपालमा आएर गर्नुहुन्छ ढुक्क।
एकदम एकदम गरिरहेको छु, मैले गरिरहेको छु। नेपालमा धेरै युवाहरू मैले फर्काइसकेको छु यो बाख्रा देखाएर।
दर्शकबिन सुन्न सक्नुहुन्छ, हजुर पनि विदेशमा हुनुहुन्छ र नेपाल आउने एकदमै इच्छा छ, तर केही अब पारिवारिक हुन्छ नि आर्थिक स्थितिले गर्दा चाहिँ आउन सक्नुभएको छैन। हजुरको लागि एकदमै सुनौलो अवसर छ नेपालमा आएर। उहाँले भन्नुभएको छ कि 1.5 देखि 2 गुणा चाहिँ नेपालमा आम्दानी गर्न सकिन्छ र उहाँले पनि एकदमै राम्रो आम्दानी गर्नुभएको छ नेपालमा बसेर। यो त एकदमै सुनौलो अवसर छ र हजुरले पनि उहाँबाट अब केही जानकारी चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। मैले उहाँको यो फार्म देखेर म आफै पनि एकदम प्रेरित भएको छु र नेपालमा पनि यस्तो गर्न सकिने रहेछ भन्ने चाहिँ आज उहाँले चाहिँ उदाहरण दिनुभएको छ। मलाई चाहिँ नेपालमा केही हुन्न जस्तो लाग्थ्यो, तर आज चाहिँ म एकदमै प्रेरित भएको छु र नेपालमा चाहिँ नयाँ कुरा देख्न पाएमा म एकदमै आश्चर्यचकित भएको छु। र हजुरले चाहिँ अब हाम्रो युवालाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब युवाहरूले मैले आज तपाईँ आउनुभयो, मेरो भाइ यहाँ आउनुभयो, धेरै साथीहरूले इन्टरभ्यू लिनुभयो, तर यस्तो कुरा सोध्नु भएको थिएन।
हजुर
धेरै खुसी लाग्यो तपाईँको कुरो।
हजुर
अनि धेरै इन्टरभ्यू मैले दिएँ, इन्टरभ्यूमा भनेको थिएन। आज एउटा कुरो म के भन्छु, म कतारमा आफै बसेको थिएँ, म त्यहाँको म्यानेजिङ डाइरेक्टर थिएँ आफै, एउटा मेरो आफ्नै कम्पनी थियो।
हजुर
अनि 35जना नेपाली वर्करले काम गरिरहेको थिएँ मेरो उसमा कम्पनीमा। आज म यो बोल्दैछु, मेरो साथीहरूले आज सुन्नुहुन्छ, मलाई चिन्ने धेरै नेपालमा साथीहरू हुनुहुन्छ नेपालको।
हजुर हजुर
म त्यो सबै छोडेर त्यहाँ मेरै आफ्नै सबै चिज थियो, आफ्नै मेरो सिग्नेचर चलिरहेको थियो त्यहाँ, कतारी जस्तै थियो। तर म सबै त्यो छोडेर यहाँ आएर यो बाख्रा किन पालेको छु, त्योभन्दा राम्रो यहाँ खुसी छ मलाई है, धेरै खुसी छ।
त्यहाँभन्दा चाहिँ बहुत खुसी हुन्छ नेपालमा।
त्यो युवा साथीहरूले मैले के भन्न चाहिरहेको छु, अर्काको देशमा काम गर्नभन्दा राम्रो यहाँ छ नेपालमै थोरै पैसा कमाउनु, त्यही थोरै पैसाले धेरै गर्न सक्नुहुन्छ। त्यही साथीहरूले मैले भन्छु,
अर्काको देशमा पाहुना भन्दा भन्दा आफ्नो देशमा राजा बन्न ठिक। हजुर भन्नु।
एकदम बहुत राम्रो त्यो सर।
हजुर एकदमै हजुर सुन्नुभएको थिएन होला।
आज यो कुरो मैले खोलेँ है, अहिलेसम्म मैले खोलेको थिएन।
एकदमै एकदमै मलाई चाहिँ यो सिरोही बाख्रा चाहिँ एकदमै राम्रो लाग्यो एकदमै।
35जना वर्कर मसित काम गरिरहेको थिएँ, मेरो सबै त्यहाँ थिए। यहाँ गोठालो बनेर बसेको छु, तर गोठालो बन्न मलाई स्वीकार छ।
हजुर
अरूको उसमा म्यानेजिङ डाइरेक्टर बनेर म खुसी थिएन।
म खुसी थिएन। हजुर यहीँ खुसी हो,
आफ्नै बच्चामा आज म रमाइरहेको छु, आफ्नै परिवारमा, त्यो एकदम राम्रो छ।
आफ्नै परिवारसँग रमाइलो, आफ्नै माटोमा बसिरहेको, जे गरेको आफ्नै देशमा गरेको।
हजुर हजुर।
अनि त्यसपछि हजुर चाहिँ अब अन्त्यमा हाम्रो दर्शकबिनलाई के भन्न चाहनुहुन्छ? अब चाहिँ अब बाख्रा सञ्चालन गर्नु।
दर्शकवृन्दलाई मैले के भन्न चाहन्छु, यो बाख्रा सञ्चालन गर्नुहोस्, आत्तिएर नगर्नुहोस्, धेरै नपाल्नुहोस्, धेरै पैसा तुरुन्तै नलगाउनुहोस्, थोरै लगाउनुहोस्, सिक्दै जानुहोस्, एकदम राम्रो हुन्छ।
हजुर हजुर बिस्तारै बिस्तारै गर्दै। हजुर
अरूभन्दा यो बुझ्नुहोस्, इन्जिनियर पढेका साथीहरूले, पिएचडी गरेका साथीहरूले मबाट बाख्रा किनेर लानुभएको छ अनि बाख्रा पाल्दै हुनुहुन्छ, त्योभन्दा एकदम राम्रो छ। त यहाँ पिएचडी गरेका साथीहरू यहीँबाट बाख्रा किनेर लानुभएको छ।
इन्जिनियरिङभन्दा बढी कमाउनु भएको छ।
अब नाम म लिन्न साथीहरूको, तर धेरै साथीहरूले पिएचडी गरेका साथीहरू, जापान अस्ट्रेलिया बसेका साथीहरूले यहीँबाट बाख्रा लिएर गएका छन् अनि राम्रो कमाइराख्नु भएको छ।
हजुर अब बुझ्न सक्नुहुन्छ दर्शकबिन, हजुर चाहिँ यो खाडीमा हुनुहुन्छ भने पनि एकदम यो चाहिँ एकदम प्रेरणादायक एउटा भिडियो हुनेछ हजुरहरूलाई र सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो हेर्नै पर्ने भिडियो। हजुर चाहिँ अन्त्यसम्म हेर्नुहोला र सबै युवाहरूलाई, हाम्रो युवा नेपालीहरूलाई चाहिँ, दाजुभाइहरूलाई चाहिँ सेयर गरिदिनु होला र यो भिडियोमा 1000 लाइक चाहिँ जसरी नै पुऱ्याउनु होला। यो चाहिँ मलाई एकदमै राम्रो लागेको छ उहाँको फार्म र एकदमै नयाँ कुरा देख्न पाएँ आज चाहिँ। र धन्यवाद दाइ, एकदमै धेरै धन्यवाद, धेरै नयाँ कुरा सिकाउनु भयो, धेरै धेरै धन्यवाद।
ल नमस्कार सम्पूर्ण साथीहरूमा।
र बिदा हुन्छौँ है, धन्यवाद सबैजनालाई। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र कमेन्टमा चाहिँ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि दिन चाहिँ नभुल्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय कृषक।